नमस्ते जोरले अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। म चाहिँ हुँ जिना फ्रम पथलैया बारा। अनि साथीहरू, आजको भिडियो चाहिँ मैले सुरुवात गरिसकेको छु र मेरो भिडियो आजको के कस्तो छ, के को बारेमा छ भनेर चाहिँ हजुरहरूले मेरो टाइटल अनि थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। सो ढिला नगरिकन म विषयवस्तुमै जान चाहन्छु र केही कुराहरू चाहिँ भन्न चाहन्छु। जुन अहिले हेर्नुहुने भिडियो चाहिँ केही दिन अगाडिको भिडियो हो। केही दिन अगाडि चाहिँ यहाँ मेरो छिमेकी एकजना भाइको घरमा चाहिँ रातिको समयमा चाहिँ सर्प आएको थियो हैन। अनि त्यो सर्प रेस्क्यु गर्नका लागि चाहिँ हामीले एकजना दाईलाई चाहिँ बोलाएका थियौँ। हजुरहरू सबैजनाले चाहिँ प्राय धेरैजनाले चाहिँ चिन्नुहुन्छ, उहाँ एकदमै फेमस मान्छे हुनुहुन्छ है, स्नेक एक्सपर्ट भनेर पनि चिनिन्छ उहाँलाई। अनि उहाँ दीपक नेपाल दाईलाई चाहिँ हामीले बोलाएका थियौँ। सो त्यो बेलामा चाहिँ रेकर्ड गरिएको भिडियो चाहिँ थियो। अनि यो भिडियो चाहिँ मेरो मामाले रेकर्ड गर्नुभएको थियो अनि मामाले चाहिँ मलाई उपलब्ध गराउनु भयो। सो मामालाई पनि धेरै धेरै धन्यवाद। अनि किनभने रातिको समय थियो अनि म चाहिँ जान पाइनँ। केही दिन अगाडि चाहिँ रातिको करिब 10 बज्ने बेलामा चाहिँ यहाँ बहिनीले चाहिँ, छिमेकी बहिनीले चाहिँ मेरो घरमा चाहिँ फोन गरेर यहाँ चाहिँ सुत्ने कोठामा चाहिँ सर्प आयो, कोही कसैलाई पठाइदिनु न भनेर चाहिँ फोन गर्नुभयो। किनभने उहाँ बहिनीको चाहिँ हस्बेन्ड चाहिँ बाहिर कामको सिलसिलामा बाहिर हुनुहुन्थ्यो अनि घरमा चाहिँ त्यो बहिनी र दुईटा सानो सानो बाबुहरू मात्र थियो। अनि सुत्ने कोठामा सर्प छिरेर बसेको रहेछ। अनि अब तराईमा चाहिँ वर्षेनी कति धेरै मान्छेहरू यो सर्पको टोकाइबाट चाहिँ मृत्यु हुन्छ हैन। अनि हाम्रो यो एरियामा पनि धेरै सर्पहरू आउँछ, पहिलाको तुलनामा अहिले अलिक कम भए तापनि एकदमै अब यो जुन गर्मी महिनामा धेरै सर्पहरू निस्किन्छ हैन। अनि यो बारा जिल्लामा, बारा जिल्ला आसपास एरियामा चाहिँ हाम्रो एकजना दाई हुनुहुन्छ कि दीपक नेपाल दाई, उहाँको युट्युब च्यानल पनि छ, दीपक नेपाल सायद स्नेक एक्सपर्ट भन्ने छ होला, म अहिले तल मेन्सन गरिदिन्छु। हो उहाँले चाहिँ अनि राति बिहान अब यस्तो दिनमा त भइहाल्यो होइन, राति पनि उहाँ 10 11 12 1 2 बजे जति बेला भए पनि हामीले यदि इमर्जेन्सीमा ल है दाई यस्तो ठाउँमा चाहिँ सर्प देखिएछ आइदिनु पर्यो भन्यो भने उहाँ तुरुन्तै बेझिझक आइदिनुहुन्छ अनि त्यो सर्पलाई चाहिँ रेस्क्यु गरेर लैजानुहुन्छ र टाढा कतै जङ्गलमा लगेर छोडिदिनुहुन्छ। अनि त्यस्तै भयो कि। अनि केही दिन अगाडि चाहिँ अनि बहिनीले चाहिँ हामीलाई अब सर्प आछ भनिसकेपछि मेरो मामासँग चाहिँ उहाँको नम्बर थियो, कन्ट्याक्ट नम्बर। अनि उहाँ मामाले चाहिँ अनि उहाँ दाइलाई चाहिँ फोन गर्नुभयो। अनि बिचरा त्यो दाइ अब हामीले 10 बजेतिर फोन गरेका थियौँ, त्यति बेला पनि अन्तै कुनै ठाउँमा चाहिँ त्यही सर्प नै समात्न लागि गइरहनु भएको रहेछ। अनि उहाँले चाहिँ ठिकै छ सर्पलाई वाच गर्दै गर्नु, म यताको काम सकाएर आउँछु भन्नुभयो। नभन्दै विदिन 20 to 30 मिनटमा चाहिँ उहाँ आइपुग्नु भयो। अनि उहाँले चाहिँ जो सर्पलाई चाहिँ समातेर लैजानु भयो होइन। अनि यो भिडियो चाहिँ मैले जस राखौँ कि नराखौँ भइरहेको थियो, राखौँ कि नराखौँ भएको थियो। अनि फेरि अनि मनले चाहिँ कस्तो भयो भने अब जस मैले राखेँ भने केही अवेरनेस भिडियो जस्तो पनि हुन्छ नि त। अनि अब अहिले त गर्मी महिनामा सर्पहरूको बिकबिकी हुन्छ, स्पेसली यो तराई एरियामा होइन बिकबिकी हुन्छ। अनि मैले यदि यो भिडियो राखेँ भने अब कतिलाई जानकारीमूलक पनि हुनसक्छ होइन। अनि उहाँ दाइको युट्युब च्यानल प्लस मैले नम्बरहरू पनि मेरो च्यानलबाट पनि प्रोभाइड गर्न सकेँ भने कतिपय साथीहरूले अब उहाँको भिडियो नहेर्नु भएको साथीहरूले, अब यदि मेरो साथी सर्कलमा भएको साथीहरूले यदि यो मेरो भिडियो हेर्नुभयो भने उहाँहरूले पनि थाहा पाउनुहुन्छ, जानकारी पाउनुहुन्छ। पछि पछि त्यस्तै केही इमर्जेन्सी पऱ्यो भने होइन अब उहाँहरूले पनि यही नम्बरहरू पाएर त्यसरी नै फोन गरेर चाहिँ जे होस् केही न केही भलो होला भन्ने हिसाबले चाहिँ मैले चाहिँ आज यो भिडियो चाहिँ राख्दैछु। अनि उहाँ दाइले चाहिँ यो सर्पहरू समातेर जुन लैजानुहुन्छ होइन, अब हामीलाई अब रेस्क्यु गर्नुहुन्छ, सर्पबाट बचाउनुहुन्छ, त्यसको चाहिँ कुनै पनि चार्जहरू चाहिँ लिनु हुँदैन है, उहाँले चाहिँ फ्रीमै गर्नुहुन्छ। अब कसैले अब आफ्नो इच्छाले स्वइच्छाले हुन्छ नि अब हेल्प स्वरूप सहयोग स्वरूप अब दिन चाहनुभयो भने त्यो छुट्टै कुरा हो होइन। तर उहाँले चाहिँ हुन्छ नि त अब आधी रातमा भए पनि आइदिनुहुन्छ कि, 12, 1, 2 बजे आधी रातमा निन्द्रामा त्यस्तोमा भए पनि आइदिनुहुन्छ। र पनि उहाँले चाहिँ कुनै किसिमको चार्जहरू चाहिँ लिनुहुन्न होइन। यो एक किसिमको निस्वार्थ सेवाको भावनामा चाहिँ लागि पर्नु भएको छ। अनि कति धेरै ठाउँमा उहाँले सर्पहरू समातेर एकदमै जन धनको त धनको भन्दा नि जनको अब जीवनको चाहिँ रक्षा गरिदिनु भएको छ होइन। अनि उहाँ दाइ चाहिँ एकदमै के भन्ने अब बहादुर दाइ हुनुहुन्छ होइन। अब हामी त सर्प एक कोस टाढा देख्दा नि अब सर्प भनेर भाग्छौँ नि त, तर उहाँले त्यत्रो ठुलो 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 अजिङ्गर मान्छे जत्रो मान्छे खाने जस्तो त्यस्तो कोब्राहरू त्यस्तो त्यस्तोहरू पनि समात्नु भएको छ क्या। अनि जस एकदमै बहादुर दाई हुनुहुन्छ। अनि मलाई पनि अनि आफ्नोबाट पनि सेयर गरिदिन चाहिँ मन लाग्यो। अनि फेरि यो घटना अब हाम्रै घर छेउमा पनि भएको हो। अनि त्यही हो साथीहरू, हेर्नु होला हाम्रो यो भिडियो पुरा पुरा हेर्नु होला भन्न चाहन्छु। कस्तो झिङ्गाले डिस्टर्ब गरेको, नाकमा बसेर गयो। त्यही हो साथीहरू, हाम्रो भिडियो पुरा पुरा हेरिदिनु होला। अनि उहाँ दाईलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि त्यही हो, सायद अब यो भिडियो हेर्नुभयो भने दाई अब रिसाउनुहुन्छ कि के गर्नुहुन्छ मलाई थाहा छैन, किनभने मैले चाहिँ अब जस्ट अब आफूले रेकर्ड गरेको भिडियो अनि हालिदिउँ न त। अनि एउटा जस्ट एकदम मैले चाहिँ एकदम पोजिटिभ वेमा चाहिँ सोचेर हालेको छु, किनभने अब मेरो थ्रुबाट पनि अब 5 जना 10 जना 20 जना 25 जनाले भए पनि अब 100 जनाले भए पनि अलिकति जानकारी पाओस् होइन। अब कस्तो खाले सर्प थियो के थियो, अनि हुन्छ नि त अब भोलि पर्सि हामीलाई नि इमर्जेन्सी भयो भने हामीले पनि कसलाई कन्ट्याक्ट गर्ने त्यस्तो हुन्छ नि त मान्छेलाई। अनि त्यही अलिअलि भए पनि हेल्प होस् भन्ने हिसाबले मैले चाहिँ एकदम अब आफ्नो पोजिटिभ वेमा चाहिँ अब हुन्छ नि त सकारात्मक सोच लिएर चाहिँ यो भिडियो हाल्दैछु। अनि आशा छ मेरो भिडियोबाट चाहिँ कहीँ कतै कसैलाई पनि नोक्सान चाहिँ हुँदैन होला। कस्तो झिँगा डिस्टर्ब गरेको साथीहरू यस्तै छ हेर्नु है। अब यो झिँगा समात्ने मान्छे नि चाहियो के, मै हिँड्नुपर्छ कि क्या, यहाँ बेरोजगार भएर बसेछु। सो साथीहरू, आजको भिडियो चाहिँ पुरा पुरा हेरेर हामीलाई साथ सपोर्ट र माया गरिदिनु होला। धन्यवाद।
भान्जा भिडियो गर ल।
जो जो जो
अब यहाँ थियो, यो कुनामा त उता गयो। यो कुनामा बसिरहेको
लिले सर्प भन्ने हुन्छ नि त्यही हो।
मऱ्यो?
हेरिसक्यो?
यहाँ बसिरहेको थियो, यत्रो ढाडमा देखेँ मैले।
बोरा बोरा चाहिन्छ होला नि त। लाग्दैन, त्यस्तो झन् बिर्सियो हुँदैन। त्यही त कालो सर्प भनेपछि अब कालो त अब
मैले ढाड कालो कालो देखेँ कि।
ए यस्तो सर्प त पहिला पनि आएको थियो होला नि यहाँनिर होइन?
आउनु त आएको थियो। ए हेलमेट यता राख्नु।
हात्तीको सापले टोक्यो भने मासु कहाँबाट भेट्ने होला कि हात्तीको? एउटा त भइछ नि, फिल्डमै छ नि।
यस्तो भनिहाल्छ नि, यस्तो भइहाल्छ।
कति सानो कि लामो हुन्छ यो?
खुम्चाको होला।
सानो।
होइन बनाइदिन्छु म।
विकास चट्याङ चट्याङ रे विकास
के काम?
यत्रो छ त लेडे साँप पनि हो।
आमामा यता सरेर चाहिँ दाइ साँप।
लेडे नै भन्छ।
कुन साँप रहेछ?
यो चाहिँ सेन्ट बोवा भन्छ
दाइ साँप सरिरहेछ बिस्तारै बिस्तारै।
नेपाली नाम चाहिँ लिडर सर्प।
हाम्रो दिपक भाइले साँप समाउन लागिरहेको छ। उहाँ जिप्सीमा समातेर आएर
सर्लक्क परेको अलिकति लामो खालको रहेछ है।
त्यो लामो छ कि
लामो छ
यसको चाहिँ भिडियो बनाउनु पर्यो।
हो
भित्रबाट जाऊ रे,
भिडियो बनाउनु ल भान्जु, राम्रोसँग बनाउनु भिडियो।
नडराइकन जाउँ, म छु तिम्रो पछाडि।
ए
तेरो पछाडि विकास चट्याङ छ चट्याङ रे विकास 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 चट्याङ भनेर त के हो यार।
के काम?
कुन साँप रहेछ भाइ यो? दिउ है, कुन साँप रहेछ?
हजुर, यो चाहिँ सेन्ट बोवा भन्छ इङ्ग्लिसमा, नेपाली नाम चाहिँ लिडर सर्प।
ए लेडिस सर्प रहेछ।
सरिहाल्छ नि, दिनदेखि सरिहाल्छ। हेरेर बस्नु कता हुन्छ।
हाम्रो दिपक नेपाल भाइले रातको समयमा पनि फोन गरेर बोलाउँदा आउनु भएर सर्प समाउन लाग्नु भइरहेछ।
त्यो सराउनु पर्छ, त्यो सराउनु पर्छ। सर्पले 15-20 चोटि चाहिँ टोकिसक्यो होइन?
कहाँ गयो? भित्र गयो क्या हो?
सर्प समाउने तयारीमा।
कसले भिडियो गरिदिनुहुन्छ?
हजुर हजुर बनाउ त,
उसले सेयर गरिदिन्छ नि त अहिले भिडियो बनाएर।
खोइ बोलाउ त, बोलाउ त, राम्रो भिडियो गर्ने मान्छे को बोलाउ।
राम्रो भिडियो त उहाँ अगाडि गरिहाल्छ यहाँले।
ए गर्नु त,
फोटोग्राफर भित्र छिरिसक्यो त्यहाँ हो।
ऊ आफै उहाँ भिडियो बनाउँछ, कहाँ बनाउँछ
ए भाइ तिमीहरू होइन
मेरो मोबाइल राखेन मैले।
होइन?
गर गर जै तपाईँले भिडियो गरिदिनु त।
यहाँ गर्नु त क्या, तिमीहरू गर्नु यहाँ देखेन गरिदिन्छ
मैले चाहिँ मेरो
यहाँ यहाँ त्यो हो, यहाँ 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 एमनले गरिरहेको छ, अरूले गरिरहेको छ।
गरिदिन्छ। मेरो मोबाइल भनिरहेको छ क्या।
म दिपक भाइको छु क्या, दिपक भाइ गरिदिनु न।
चार्ज रहेछ अलिअलि।
दिपक भाइको मोबाइल चाहिँ गरिदिनु न, भिडियो गरिदिनु न जहिले गर्छ।
बाहिर पनि छ लामो।
मैले बुझेर गर्ने हो गर्न त।
विकास गेटभित्र आउँदा त टोक्दैन त, कोठाभित्र जाऊ।
हेलो हेलो हेलो,
सानो रहेछ,
के चाहिँ छ कि छैन अहिले? हेर्दै हेर्दै गर्नु न, साप हेर्दै गर्नु।
छोटो छ। ल अरे तिमी यसबाट खिच्यौ ल। हो
हेलो हेलो हेलो, त्यसम्म एउटा हात यहाँ तल समातेर अनि एकदम यहाँ क्यामेरामा चाहिँ यस्तो नगरिकन यत्तिकै एकदम राम्रोसँग गर्नु है।
ल
ठिक छ, दिउँसो जस्तो आयो नि तपाईँलाई।
ल ल।
यति यति खिच्नु पहिला, ठिक छ? यति भयो, ठिक छ नि?
अब साँप समाउने तयारीमा दिपक भाइले क्यामेरा अन गरिसक्नु भएको छ।
दर्शकबिनहरू नमस्कार, म दिपक नेपाल। अहिले म बाराको पत्लायामा आएको छु। अहिले रातिको 10 बजिरहेको छ। यहाँनिर चाहिँ अहिले रातिको 10:30 बजिरहेको छ।
10:30।
यहाँनिर चाहिँ घरभित्र चाहिँ बच्चा सुतेको ठाउँमा चाहिँ ठुलो कालो सर्प चाहिँ पसेको छ भनेर चाहिँ उहाँहरूले चाहिँ फोन गर्नुभएको थियो र अहिले म बाराको सिमराबाट चाहिँ तुरुन्तै आइसकेको छु सर्प रेस्क्यु गर्नुको लागि। र सर्प चाहिँ यो घरभित्र छ। अब ढिलो नगरिकन हेर्न जाउँ कुन सर्प रहेको छ। तपाईँ भित्रै आउनु न, तपाईँ चाहिँ उहाँ आँगनमा बसेर कहाँ
ऊ भाइ ऊ गयो, हिँड्दैछ भाइ।
ओहो, यो सर्प चाहिँ यहाँ तल रहेछ र यो झन्डै 1 मिटर जति चाहिँ लामो सर्प रहेको छ। र विशेष चाहिँ मैले जाने अनुसार पतला एरियामा चाहिँ एकदमै लामो लामो चाहिँ यो सर्प भेटिन्छ।
कस्तो कालो सर्प यो,
यसको नाम चाहिँ इङ्ग्लिस नाम चाहिँ कमन सेन्डोबोवा हो र यसलाई चाहिँ नेपालीमा दुई मुखे सर्प र लिडे सर्प भनेर चाहिँ चिनिन्छ। यो सर्प चाहिँ तपाईँहरूले चाहिँ देखिरहनु भएको छ। अझ नजिक ल्याएर राम्रोसँग देखाउनु। डर लाग्यो कि क्या हो तपाईँलाई?
कत्रो सर्प छ। अब दिपक भाइले सर्प समाउने काम गर्नु भइरहेको छ। अब सर्प समाउनु भइरहेको छ दिपक भाइ।
नजिकबाट खिच्नु त
फोन गरेँ मैले, फोन गरेपछि दिपक भाइ तुरुन्तै सर्प समाउँदै गर्नुहुँदा आइपुग्नु भयो। अब सर्प समाउने काम भयो।
यसलाई चाहिँ बाहिर निकाल्नु पर्यो।
बाहिर निकाल्ने काम भइरहेछ।
यसलाई चाहिँ हेर्दाखेरि चाहिँ अजिङ्गर जस्तो चाहिँ देखिन्छ यो सर्प। ल हेर्नु होला।
दायाँ अरू पनि हेरौँ है, फेरि भाले पछि।
अब यसलाई चाहिँ बाहिरतिर लिएर जाउँ। र विशेष चाहिँ यो सर्प घरमा आउनुको कारण म तपाईँहरूलाई बताउन गइरहेको छु। क्यामराम्यान यतातिर आउनु होला है। र यो सर्प चाहिँ घरमा आउनुको कारण भनेको चाहिँ यो दुलो तपाईँहरूले देखिरहनु भएको छ, यस्तो दुलोबाट चाहिँ यो सर्प चाहिँ छिरेर घरभित्र आउँछ।
दुलो
त्यही भएर चाहिँ घरभित्र रहेको सबै दुलोहरूलाई चाहिँ बन्द गर्नु होला। र यसले चाहिँ मुसा खाएको जस्तो चाहिँ छ है। यसलाई चाहिँ म बाहिर लगिरहेको छु। ल यो सर्प चाहिँ उठेर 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 ल यता यो सर्प चाहिँ हेर्दाखेरि अजिङ्गरको बच्चा जस्तो देखिन्छ। अनि यो सर्पले यस्तो अगाडि चाहिँ टोक्न सक्दैन, यसले चाहिँ यस्तो साइड साइडमा चाहिँ यस्तो फर्केर टोक्ने गर्छ। र यसले चाहिँ अहिले चाहिँ मुसा खाएको छ। अनि प्रायः जस्तो घरभित्र त्यो दुलोहरू हुन्छ नि, त्यस्तो भित्र चाहिँ लुकेर बस्छ अनि राति निस्किन्छ कि यो साँप चाहिँ।
दुलोहरूमा
अनि यो सर्प चाहिँ राति निस्किने सर्प हो, माटोको घरहरूमा बस्छ, दुलोहरूमा बस्छ। अनि यो चाहिँ रातितिर चाहिँ निस्किन्छ। अनि यो चाहिँ विष नभएको सर्प है।
ए
अनि के अरे यसलाई दुई मुखे भनेर चाहिँ भनिन्छ होइन, तर यसको नाम मात्रै दुई मुखे हो कि दुईटा मुख चाहिँ हुँदैन। फेरि कतिजनाले भिडियो हेरेर खोइ दुईटा मुख भन्नुहुन्छ होइन, दुईटा मुख चाहिँ हुँदैन, यसको नाम चाहिँ दुई मुखे हो। र यसको पुच्छर चाहिँ एकदमै छोटो हुन्छ होइन, त्यही भएर चाहिँ यसलाई लिने सर्प भनेको हो। र पुच्छर चाहिँ यस्तो यो रुख कटहरको जस्तो खस्रो खस्रो काँडा हुन्छ पुच्छरमा चाहिँ। र यो चाहिँ बोआ प्रजातिको सर्प, इङ्ग्लिस नाम कमन सेन्ड बोआ, नेपाली नाम लिडे सर्प, दुई मुखे सर्प भनेर चाहिँ चिनिन्छ यसलाई। र यो चाहिँ विष नभएको सर्प हो है, यसमा चाहिँ डराउनु पर्दैन अलिकति पनि। र प्रायः जस्तो माटोको घरहरूमा बस्ने सर्प हो।
सर्पलाई झोलाभित्र हालिसक्नु भएको छ अहिले। ल धन्यवाद भाइ। है यो हाम्रो चाहिँ नि भतिजीको घर हो।
यो घर चाहिँ कसको घर हो? तपाईँको घर हो? ए,
भतिजीले फोन गर्यो हामीलाई, त्यसपछि हामी यहाँ आयौँ होइन। अनि आउने पछि दिपक भाइलाई फोन गरेँ, दिपक भाइले भन्नुभयो म सर्प समाइरहेको छु भनेर। तुरुन्तै सर्प समाइसकेपछि आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भाइ।
र फोन गरेर बोलाइदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद है।
ल ल धन्यवाद।
उहाँको घर कसको हो?
उहाँ नानी घर
एक्लै बस्नुहुन्छ घरमा?
बच्चाहरू छ।
त्यो घरभित्र दुलोहरू रहेछ सानो सानो, त्यो सानो सानो दुलोमा पहिला ढुङ्गा हालेर त्यसपछि बल्ल माटोले लिपिदिनु होला सबै घरभित्रको।
ढुङ्गा हालेको नि सबै फेरि निकाल्दो रहेछ।
त्यसो भए अलिकति ठुलो, त्यो दुलोभन्दा अलिकति ठुलो ढुङ्गा हालेर अर्को ढुङ्गाले ठोकेपछि चाहिँ निकाल्दैन कि।
ढुङ्गा पनि
घरभित्र रहेको सबै दुलोहरू टाल्नु पर्यो, घरभित्र फोहोर गर्नु भएन। र यो चाहिँ यसले चाहिँ प्रायः जस्तो मुसाहरू, कुखुराको चल्लाहरू खान्छ। अनि राति सुत्ने बेला चाहिँ झुल लगाएर सुत्नु हुँदो रहेछ, अझै राम्रोसँग झुल थिचेर सुत्नु होला। अनि झुल लगाउनुभन्दा पहिला चाहिँ ओछ्यान झारझुर गर्नु पर्यो कि, किनभने ओछ्यानमा ठुलो सर्प गएर बस्यो भने त देखिन्छ, सानोतिनो गएर बस्यो भने देखिँदैन। अनि यतिकै झुल लगाएर सुत्दा झन् के अरे सर्प चाहिँ झुलभित्रै हुने डर हुन्छ, त्यही भएर ओछ्यान झारझुर गरेर राम्रोसँग सुत्नु होला है त।
हस् ल